इलाम जिल्लाको सदरमुकाम इलाम नगरपालिकाबाट करिब 3 घण्टा उत्तर पुगेपछि एउटा मनोरम दृश्य देखिन्छ। त्यो दृश्य अग्लो पहाडबाट विशाल आवाजका साथ झरिरहेको सुन्दर झरना टोड्के झरनाको हो। इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 2 माइमोझमा रहेको यस टोड्के झरना सहज रूपमा यातायात नपुग्दा र आवश्यक प्रचार प्रसार नहुँदा ओझलमा परेको छ। पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको यस झरना नेपालको पहिलो अग्लो तेह्रथुमको ह्यातुङ झरनापछिको दोस्रो अग्लो झरना भए पनि प्रचार प्रसार भने हुन सकेको छैन। समुद्र सतहबाट 1600 मिटरको उचाइमा अवस्थित यो झरना 280 फिट अग्लो रहेको छ। यस झरनासम्म आइपुग्नका लागि मोटर बाटो निर्माण हुँदा पर्यटक पैदल यात्रा गर्न बाध्य छन्। यस झरनाका लागि के कस्ता विकास निर्माणका योजनाहरू भइरहेका छन् त? सन्दकपुर गाउँपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 2 का अध्यक्ष गिरिराज खनाल भन्नुहुन्छ।
दुःखको कुरा हो यो ओझेलमा पर्नु भनेको। हामी यहाँ टोड्के झरनाको छेउछाउमा बस्ने मानिसहरूलाई एकदमै दुःख लाग्छ। अन्यत्र क्षेत्रमा चाहिँ धेरै विकास भएको कुराहरू सुन्दाखेरि हाम्रो नेपालमा चाहिँ यस्ता सम्भावनाहरू, यस्ता पर्यटकीय राम्रा सुन्दर ठाउँहरू भएर पनि यसको चाहिँ प्रचार प्रसारमा पनि कमी भएको अर्को अवस्था छ। प्रचार
टोड्के झरना घुम्न आउनुभएका एक पर्यटक भन्नुहुन्छ,
एकदमै राम्रो रहेछ होइन, हामीले सोचे जत्तिकै हो ठाउँ चाहिँ निकै राम्रो लाग्यो। तर यहाँ आउनको लागि बाटो अनि यसो खाजासाजा खाना होटलहरू अब बस्नको त अब निकै समस्या नै होला जस्तो देख्यौँ हामीले।
टोड्के झरना विकासको लागि भने स्थानीयवासीहरूको यस्तो भनाइरहेको छ।
टोड्के झरना नेपालको दोस्रो झरना हो। यो धेरै ओझेलमा परेको छ। यहाँको स्थानीय सरकारले पनि राज्यले पनि ध्यान दिनुपर्ने, नजर लाउनु पर्ने यो झरना।
अहिले यो झरनाको अवलोकन गर्न आउने पर्यटकहरूको संख्या बढ्दै गइरहेको छ। इलाम, पाँचथर, ताप्लेजुङ, सुनसरी, धनकुटा, झापा, मोरङ लगायतका जिल्लाहरूबाट हरेक वर्ष आन्तरिक पर्यटकहरू आउने गरेका छन्। केही विदेशी पर्यटकहरू छाट्टछुट्ट देखिए तापनि यातायात अभावकै कारण जति मात्रामा पर्यटकहरू आउनुपर्ने हो त्यति मात्रा आउन सकिरहेको छैन। माइमझुवामा टोड्के झरना बाहेक अन्य यस्ता थुप्रै ससाना झरनाहरू रहेका छन्। यिनीहरूको उचित व्यवस्थापन र संरक्षण गर्न सके सन्दकपुर गाउँपालिका पर्यटकीय आकर्षणको प्रमुख गन्तव्यको केन्द्रबिन्दु नबन्ला भन्नेमा कुनै दुईमत छैन। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको बेलैमा ध्यान जान जरुरी रहेको छ। नयाँ बुलबुल टिभीका लागि सन्दकपुरबाट बीबीसी हाङखिम, इलाम।